अस्ट्रेलिया जाने प्रोसेसिङ बारे बुझ्नका लागि गायिका सिम्रन परियार र रेखा पोखरेल पुगे दाङ घोराईमा रहेको ग्रेस इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीमा।
अस्ट्रेलिया युएसए गए झैँ अन्त छैन ग्रेसमा पढे झैँ, एले काली बेसीमा झर्यो मेरो घर त घोराई दाजैको कहाँ पर्यो, मेरो घर त घोराई दाजैको कहाँ पर्यो, दाजैको कहाँ पर्यो।
के कति गर्नुपर्छ, कसरी गर्नुपर्छ केही पनि थाहा थिएन। आज चाहिँ सरसँग हजुर शिक्षा कति चाहिन्छ, इन्भेस्ट कति गर्नुपर्छ अनि प्रोसेसहरू के के हुन्छ, सबै कुराहरू बुझ्छु आज चाहिँ सरसँग।
कति पैसा लाग्छ?
सुरु सुरुमा त म पनि अस्ट्रेलियातिर जानु पर्ला, नर्सिङहरू पढ्न केही पढ्न भनिरहेको थिएँ होइन। अब ग्रेस इन्टरनेसनल एजुकेसन चाहिँ मैले पहिल्यैदेखि पनि सुनिरहेको थिएँ रेडियोमा, अब टेलिभिजनहरूमा धेरैजना अब विज्ञापनहरूमा हुन्छ नि त, धेरैजनाले भनिराख्नुहुन्थ्यो ग्रेस इन्टरनेसनल कन्सल्टेन्सी चाहिँ एकदम राम्रो छ भनेर भनिराख्नुहुन्थ्यो, सुनि पनि राखेको थिएँ। अनि एकचोटि गएर सोध्नु पनि पर्ला भनेको, तर आज एकदम कस्तो मौका मिल्यो होइन। उहाँहरूले नै बोलाएर हामीलाई स्वागत गर्नुभयो अनि धेरै कुराहरू अझ बुझ्न बाँकी छ होइन।
ढुङ्गा खोज्दा देउता मिल्यो।
ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो। अनि धेरै कुराहरू सोध्नु छ अझै, अब के कति लाग्छ होइन, आर्थिक अवस्था, अब को कसरी जान सकिन्छ, कसरी के के गरेर के प्रोसेसहरू गर्नुपर्छ, त्यो चाहिँ धेरै कुराहरू बुझ्नु छ।
ल है सर, सिम्रन बहिनी चाहिँ ग्रेस इन्टरनेसनल खोजीमै रहेछन्।
हजुर,
आज कुन संयोगले यहाँ पाइला टेक्न पाइयो, अझ ठुलो सौभाग्य यहाँले स्वागत कार्यक्रम राख्नुभयो कि। ल अझै स्पष्ट छर्लङ्ग हुने गरी अब आम साधारण सामान्य विद्यार्थी चाहिँ कसरी जान सक्छ, के कति लगानी लाग्छ र कहाँ कहाँ जान सकिन्छ, आफ्नो एउटा सपना खोज्दै भौतारिराखेका विद्यार्थीहरूलाई कसरी यहाँसम्म ल्याउने, यी कुराहरू प्रष्ट बताइदिनुहोस् न।
फेरि पनि उहाँहरूलाई स्वागत छ दाङमा। हाम्रोबाट चाहिँ प्राय Australia, New Zealand, UK, USA, Canada, Korea जान सकिन्छ। कोरियाको न्यूनतम तपाईँको क्राइटेरियाहरू छ युनिभर्सिटीको, त्यसमा चाहिँ तपाईँले 3 GPA cross गर्नुपर्ने हुन्छ र त्यसको लागत तपाईँको 6 लाखदेखि 8 लाखको हाराहारीमा पर्छ। देशअनुसार फरक फरक हुने गरेको छ। तपाईँको अस्ट्रेलियाको कुरा गर्दाखेरि चाहिँ 20देखि 25 लाखको हाराहारीमा चाहिँ तपाईँको स्टुडेन्टले चाहिँ खर्च गर्नुपर्ने हुन्छ वार्षिक पढाइको लागि।
एक वर्षको 25 लाख रुपियाँ त्यो पढाइ खर्च, त्यसपछि आय आर्जन कसरी हुन सक्छ सर?
हजुर हजुर, पढाइको लागि चाहिँ खर्च चाहिँ स्टुडेन्टले चाहिँ उहाँ गएर आफ्नो फिल्डमा काम गर्नु पऱ्यो, पढ्नु पऱ्यो, त्यही अनुसारको कमाइ अवश्य हुन्छ। विदेशमा गइसकेपछि खोज्नु पऱ्यो।
आफै काम खोज्ने हो त्यहाँ गएर?
हामी पनि सहयोग गर्छौँ।
हजुर।
देश विदेशमा हाम्रो ब्रान्चहरू छ विभिन्न ठाउँमा, त्यो उहाँहरूले सहयोग गर्नुहुन्छ। भोलि बिहान पिआरओको कुराहरू लिँदाखेरि चाहिँ सरहरूले एकदम हेल्प गर्नुहुन्छ उहाँलाई, कुनै पनि समस्या हुनेवाला छैन ग्रेसबाट गयो भने चाहिँ।
यो चाहिँ लिगल्ली नेपालको सरकारको माध्यमबाट जाने हो के हो सर?
एकदम एकदम सर, एकदम सरकारी माध्यमबाटै सबै कुरा एप्रुभ भएर नै जाने कुरा हो यो चाहिँ। कुनै पनि फेक डकुमेन्ट, कुनै पनि फेक कामहरू चाहिँ हुँदैन। हामीले सबै कुराहरू गाइडेन्सहरू गर्छौँ, लिगल प्रोसेस भएर नै हामी चाहिँ अगाडि बढ्छौँ स्टुडेन्टको लागि चाहिँ।
मलाई चाहिँ सरको कुरा सुन्दा पुरानो पुरानो दिनको याद आइरहेछ होइन। म पनि जान चाहन्थेँ तर मेरो फाइनेन्सियली चाहिँ अलिक कमजोर थिएँ, म विक थिएँ होइन। त्यही भएर म
यहाँबाट फेरि पढ्न मात्रै जान पाइँदो रहेछ, तिमी काम गर्न जाने भयो।
चाहिँ काम गर्न पैसा कमाउन जान्छु भन्ने सोचाइ थियो। त्यही भएर यहाँबाट जान्छु भन्ने सोचाइ चाहिँ आएन होइन। म चाहिँ युरोप जान्छु भन्ने सोचाइ थियो नि त मेरो, मैले पहिल्यै पनि भनेको थिएँ होइन। अनि काम गर्नको लागि जान्छु भनेर यहाँ चाहिँ पढ्नको लागि पठाउनुहुन्छ। त्यही भएर मैले चाहिँ जो जो साथीहरू जाने खोज्नुहुन्थ्यो नि, इच्छुक हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ यहाँ छ है भनेर देखाइदिन्थेँ मैले चाहिँ।
ए
हामी चाहिँ स्पेसल्ली स्टुडेन्ट भिसाको लागि प्रख्यात छौँ।
हजुर,
Australia, New Zealand, USA, UK, Dubai अनि विभिन्न देश फ्रान्सहरू, इटली लगायत अन्य युरोप देशहरू सबै कन्ट्रीमा चाहिँ हामीले स्टुडेन्ट भिसामा चाहिँ लगभग 25-26 हजार प्लस स्टुडेन्टहरू चाहिँ पढाइसकेका छौँ।
हजुर।
हामी चाहिँ 2006बाट चाहिँ सञ्चालन भएका हौँ।
ए भनेपछि सबैभन्दा पुरानो कन्सल्टेन्सी भन्न सकिन्छ,
यति यति हो। एकदम पुरानो र भरपर्दो मान्न सकिन्छ। एकदम फर्स्टमै छौँ हामी चाहिँ ग्रेस दाङ चाहिँ पहिलो, एकदम भरपर्दो पनि नम्बर वानमा सर।
नेपालकै पहिलो र नम्बर 1। ओहो, रेखा के छ त विचार?
हजुर, म त अब यतैको बासिन्दा हो होइन, म यहीँ जन्मेको यहीँ हुर्केको मान्छे। अनि यतै मार्केटिङ गर्दा पनि देखिरहेको हुन्थेँ, तर पनि आइरहेको हो, देखिरहेको हुन्थेँ।
ए
तर बाहिर बाहिर पठाउने हो।
विभिन्न माध्यमबाट प्रचार आइरहेको सुनिन्थ्यो होइन रे?
हजुर, त्यो पनि सुनिन्थ्यो, तर म आफै प्रत्यक्ष पनि देखेको थिएँ होइन। अनि बाहिर पठाउने हो भन्ने थाहा थियो, तर थाहा छ अहिले पनि त्यति मात्रै थाहा छ। तर अरू अरू कुराको शिक्षा कति चाहिन्छ हामीलाई अनि इन्भेस्ट कति गर्नुपर्ने हो त्यो कुराको बारेमा केही पनि जानकारी छैन। सो मैले चाहिँ त्यही बुझ्न चाहन्छु र अन्य कुराहरू पनि बुझ्छु म सरसँग आज चाहिँ।
सरले धेरै भरपर्दो नेपालको नम्बर 1 एउटा विश्वसनीय कन्सल्टेन्सी भनेकै ग्रेस इन्टरनेसनल हो भनिसक्नुभयो कि।
हजुर हजुर, विश्वास लाग्यो आएर देखेको, पहिल्यैबाट प्रचार प्रसारमा पनि सुनिरहेको।
अब रेखाको पनि त विचार त विदेश जाने थियो नि होइन?
हजुर थियो, तर म चाहिँ स्टुडेन्टमा थिएन, म चाहिँ वर्किङमा।
अब सरको कुरा सुनेर त
हजुर।
अब म पनि यहाँ आएर धेरै हामी भनौँ, हामी पनि धेरै यहाँ आएर धेरै कुराहरू सिक्यौँ होइन, बुझ्यौँ। सरले जे जस्तो भन्नुभयो त्यो कुराहरू पनि एकदम राम्रोसँग मनन गरिसकेका छौँ। र मैले गीतबाट भन्न खोजेको चाहिँ अब हजुरहरू यदि बाहिरतिर जान चाहनुहुन्छ भने विदेशतिर होइन, अब पढ्नको लागि तपाईँहरूले चाहिँ ग्रेस इन्टरनेसनल एजुकेसनलाई नै रोज्न सक्नुहुन्छ। र अब यस्तो छ, अहिले फेरि धेरैजना अब गएर पढ्ने भन्दा पनि पैसा कमाउनेतर्फ लाग्नुहुन्छ नि त धेरैजना, हामीले देखिरहेका छौँ। अब किनकि त्यति धेरै रोजगार छैन नेपालमा भनेर होइन, अब पढ्नको साथसाथै उतै गएर बस्ने गर्नुहुन्छ। अब त्यस्तो चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ होइन। अब यदि विदेश गएर के अरे पढ्न चाहनुहुन्छ, विदेश गएर पढ्न चाहनुहुन्छ भने चाहिँ अब उतै गएर नबसिदिनुहोस्, पढेर होइन राम्रो ज्ञानहरू लिएर त्यता के छ कस्तो छ राम्रो ज्ञानहरू लिएर चाहिँ नेपालमै आएर केही गर्नुहोस् भन्ने चाहिँ मलाई लाग्छ। र अब ग्रेस इन्टरनेसनल एजुकेसनले पनि भन्ने चाहिँ त्यही हो, अब यहाँबाट पढ्न पठाउनुहुन्छ उहाँहरूले होइन, अनि उहाँ पठाएपछि उहीँ बस्दिने पनि हुन्छ कि कति धेरैजना होइन, अब हामीले देखिसकेका छौँ। अनि त्यसपछि त्यस्तो चाहिँ नगरिदिनु होला। अब धेरै कुराहरू सिकेर पढेर पढ्न जान चाहनुहुन्छ भने धेरै पढेर सिकेर यहीँ आएर चाहिँ केही गर्नुहोस् भन्ने।
बहिनीको आशय चाहिँ मातृमाटोको माया गर्नुहोस्, स्वदेशमै आएर विदेशमा सिकेको सिपलाई स्वदेशमै आएर युटिलाइज गर्नुहोस्, सुन फलाउनुहोस्, स्वदेशमै रमाउनुहोस्, आफ्नो परिवारसँग यहीँ हाँसी खुसी बाँच्नुहोस्, जीवन बिताउनुहोस् भन्न खोज्नु भएको हो।
हजुर, केही गर्नुहोस्। हजुर।
ठ्याक्क त्यही नै हो। बहिनी रेखाले पनि धेरै कुरा बुझिन्, अब म पनि केही बुझाउन चाहन्छु भन्ने त्यो व्यक्त भइरहेछ कि अनुहारमा हो।
हो, हामीले धेरै कुराहरू बुझ्यौँ यहाँ आएर होइन, नजानेको कुराहरू नबुझेको कुराहरू पनि सोध्यौँ। सबैजनाको अहिले त भर्खरै प्लस टूको रिजल्ट आयो होइन, धेरैजनाको सपना हुन्छ, सपनाको देश भनौँ न अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके जस्ता ठुला ठुला देशहरूमा जान पाए हुन्थ्यो, गएर पढ्नु पाए हुन्थ्यो भन्ने सबैको चाहना हुन्छ। त्यो चाहना मेट्नको लागि चाहिँ ग्रेस इन्टरनेसनल एजुकेसनमा आउनुहोला सबैजनाले। र ग्रेस इन्टरनेसनल एजुकेसनको उद्देश्य चाहिँ सबैजनालाई बाहिर पठाउने, उहीँ गएर बसुन्, नेपाल चाहिँ रित्तो बनाउने भन्ने चाहिँ होइन होइन। उहाँ गएर आफूले सिक्नुहोस्, हजुर निश्चित समय हुन्छ आफ्नो जुन, त्यस बिचमा चाहिँ केही सिप सिक्नुहोस् होइन, शिक्षा लिनुहोस्, आर्जन गर्नुहोस् र नेपालमा आएर त्यो सिपलाई चाहिँ युटिलाइज गर्नुहोस् अनि स्वरोजगार बन्नुहोस् भन्ने चाहिँ ग्रेस इन्टरनेसनल एजुकेसनको उद्देश्य हो र मेरो पनि त्यही हो।
निश्चित समय बस्नु पर्यो।
सबैजनाले सपनाको देशमा जान चाहनुहुन्छ भने चाहिँ ग्रेस इन्टरनेसनल एजुकेसनलाई रोज्नुहोला।